त्यो क्वारेन्टाइनमा रहनुहुने महानुभावहरूको सुस्वास्थ्यको कामना गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्घाखाँची मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यज्यू र उहाँ धेरै बेर उहाँ चाहिँ भनौँ 2-3 दिनदेखि एकदमै खटिएर यहाँसम्म आइपुग्नु भयो। अर्घाखाँचीबाट आफ्ना जनताको पीरले सीमामा अलपत्र परेका छन् भन्ने सुनेर उहाँ चाहिँ आउनुभयो र उहाँले केही बिरामी व्यक्तिको उद्धार गर्न पनि खोजिरहनु भएको छ। वास्तवमा यति बेला जनप्रतिनिधिको भूमिका यही हो, जनताको साथमा दुःखको समयमा नजिक रहेर केही दुई शब्द बोलिदिए पनि राहत हुन्छ भनेर सोचेका जनताको लागि उहाँ चाहिँ एउटा मलमको रूपमा यहाँ नाकामा हामीले भेटेर उहाँसँग यो कुराकानी गऱ्यौँ। अहिले विदेशबाट आउनेहरू, भारतबाट आउनेहरू धेरै चाहिँ सहरमा बस्नेहरू पनि गाउँमुखी अथवा गाउँमा सुरक्षित भइन्छ भनेर गाउँमा गएको कारणले गर्दाखेरि यो रोगको चाहिँ सङ्क्रमणको जोखिम सहरमा भन्दा गाउँमा बढी भयो भन्ने पनि सुनिन्छ। अर्कोतर्फ चाहिँ तपाईँको विदेशबाट आएका अथवा कोही अहिलेसम्म ज्वरो, रुगाखोकी ज्वरो आउँदा पनि उपचार नपाएर चाहिँ होइन यो कोरोनाकै हो कि भन्ने शङ्काले पनि मान्छेले नछुने, स्वास्थ्यकर्मीहरू पनि यसबाट पन्छिने गरेका धेरै घटनाहरू पनि हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। र यहाँहरूले यसको लागि चाहिँ कस्तो प्रबन्ध मिलाउनु भएको छ र त्यो बिरामी अहिलेसम्म त्यस्तो कोही बिरामी परेको छ कि छैन?
हामी कहाँ अहिलेसम्म 2जना शङ्कास्पद बिरामीहरू थिए, त्यसका अलावा हामी कहाँ बिरामीहरू छैन र उहाँहरूको अहिले चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेपछि अहिले नेगेटिभ नै भएको भन्ने कुरा आएको छ। र हामीले के सतर्कता अपनाएका छौँ भने हाम्रा स्वास्थ्य कर्मीहरूले विशेष गरी हामी कहाँ एमबिबिएस डाक्टर छैन, अहिले छैठौँ तहका त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँ छैठौँ तहका कर्मचारीहरूलाई उहाँलाई मनोबल बढ्ने गरी पिपिएको प्रशस्त व्यवस्था गरेका छौँ, पन्जाहरूको व्यवस्था गरेका छौँ, एप्रोनको व्यवस्था गरेका छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ। जतिसुकै बेला गाडीमा जाँदाखेरि सेनिटाइजर खरेर एकदम मगमग बास्ना आउने गरी हामीले गाडीलाई सतर्क गराएका छौँ। र उहाँहरूलाई के भने उहाँहरूको मनोबल बढोस् भन्ने खातिर हामीले चाहिँ उहाँहरूलाई चाहिने फ्युल जे जति चाहिन्छ भनेर अहिले तत्काल हामीले 10-10 लिटर पेट्रोल उपलब्ध गराएका छौँ। र उहाँ स्वास्थ्य कर्मीहरूलाई सञ्चारलाई पनि आवश्यक पर्छ भने हामीलाई सञ्चारको लागि पनि हामीले 5500 रुपियाँ पहिलो लटमा दिएका छौँ भने फेरि सकियो भने भन्नुहोस्, हामी थप व्यवस्था मिलाउनेछौँ भनेका छौँ। र हाम्रा स्वास्थ्य कर्मीहरू जे जति स्वास्थ्य कर्मीहरू उपलब्ध हुनुहुन्छ उहाँ एकदम उत्सुक हुनुहुन्छ। म जत्तिकै उहाँहरूको मनोबल उठेको छ, म पनि सँगसँगै उहाँहरूसँग हिँड्ने गरेको छु। कुनै पनि बिरामीहरूको ओपिडी सेवा छैन भन्ने गरेका छ अरू ठाउँमा, हामीको ओपिडी सेवा पनि छ। हामी के भने सतर्क अपनाएर ओपिडी सेवा पनि तपाईँहरू गर्नुहोस् भनेर भनेका छौँ। र अहिले हिजोदेखि ओपिडी सेवा पनि सुरु गरेका छौँ, जुन जिल्लाबाट चाहिँ ओपिडी सेवा नगर्नुहोस्, इमर्जेन्सी सेवा मात्रै गर्नुहोस् भन्ने खालको निर्देशन भएको थियो। तर हामी अहिले चाहिँ मान्ने अवस्थामा छैनौँ। हाम्रो स्वास्थ्य कर्मीहरूको मनोबल उच्च रहेको छ र हामीले उहाँहरूबाट ठुलो साथ पाएको अवस्था।
हजुर, फेरि कुरा गरौँ, अहिले जुन भारतमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूसँग यहाँको सम्पर्क भइरहेको छ कि छैन, के छ अवस्था त्यहाँको?
हिजो साँझसम्म उहाँहरूसँग सम्पर्क भएको थियो र उहाँहरूले चाहिँ त्यो मसँग सम्पर्क गर्नुभएको थियो कि आश गर्नुभएको थियो कि उहाँहरूसँगै आउने उतै जाने भन्ने आश गर्नुभएको थियो। जे जस्तो कठिन कठिन सहनुपर्छ, हामी आफ्नै मातृभूमिमा गर्न चाहन्छौँ भन्नुभएको थियो। हिजो मात्रै मैले उहाँहरूलाई के भने भने सरकारको यो निर्णयप्रति तपाईँहरूले पनि मान्नुपर्छ, तपाईँहरू बसिदिनुहोस् कृपया। त्यस्तो खालको केही अप्ठ्यारो पऱ्यो भने हाम्रो जो रूपन्देहीको सिडिओ साहब मार्फत हाम्रो यो हाम्रा चाहिँ के अरे तपाईँका एसएसपी साहबहरूदेखि लिएर स्वास्थ्यकर्मी भन्छौँ, यो
प्रहरी प्रशासन।
प्रहरी प्रशासनहरूलाई हारगुहार गर्नुहोस्। हामी जुनैसुकै बेला हामीले मालारानी गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई चाहिँ यहाँ त्यो सेवा दिन तयार छौँ। तपाईँहरू बसिदिनुहोस् कृपया, उहाँहरूले जहाँ भन्नुहुन्छ त्यही बसिदिनुहोस्। सेवा सुविधा नपाए हामी कहाँ खबर ल्याउनुहोस्, हामीले तुरुन्तै त्यसको समाधान गर्नेछौँ। अहिले 14 दिनको लागि तपाईँहरू त्यहाँ बसिदिनुहोस्, 14 दिनपछि हाम्रो घरमा जाउँला, वहीँ बसौँला, रमाउला भनेर मैले भन्ने गरेको छु। र अहिले उहाँहरू।
अहिले विश्व कोरोना भाइरसको महामारीको चपेटामा छ र यसै सिलसिलामा नेपाल भारत अहिले दुवै देश लकडाउनमा छन्, विश्वका अधिकांश देशहरू जस्तै। र यति बेला लकडाउनको अवस्थामा भारतमा विभिन्न रोजगारी अध्ययनका लागि गएका नेपालीहरू नेपाल भारत सीमाको बोर्डरमा अलपत्र छन् भने नेपालमा रहेका भारतीयहरू पनि बोर्डरमा अलपत्र छन्। यसरी चाहिँ करिब 300 को हाराहारीमा यो सुनौली बोर्डरमा नेपालीहरू रहेका थिए 3 दिनदेखि र उनीहरूको उद्धार गर्न विभिन्न गाउँपालिका र विभिन्न प्रदेश सरकारले पनि निर्णय गरिसकेको अवस्थामा केन्द्र सरकारले जहाँ जो छ त्यहीपट्टिको सरकारले व्यवस्था गर्ने भनेपछि अहिले नेपालमा रहेका ती 10 गजामा रहेका नेपालीहरू भारततर्फ छन् भने अहिले ती भारतीयहरू नेपालतर्फ छन्। र यति बेला भनिन्छ सबैभन्दा नजिकको सरकार स्थानीय सरकार र स्थानीय सरकारका प्रमुखहरू आफ्ना नागरिकको चिन्तामा हुनु स्वाभाविक हो र यति बेला कति ठाउँमा प्रश्न पनि उठेका छन्। यति बेला जनप्रतिनिधिहरूले आफ्नो नागरिक खोजेनन् र नागरिकलाई उद्धार गर्न चाहेनन् अथवा व्यवस्थापन गर्न सकेनन् भनेर। तर अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य आफ्नो नागरिकको अवस्था के छ, उहाँहरूलाई चाहिँ हामीले लगेर व्यवस्था गर्न पाए हुन्थ्यो भनेर अहिले हामीले यो सुनौली बोर्डरमा उहाँसँग हामी भेट्यौँ र उहाँ किन के गर्दै हुनुहुन्थ्यो यहाँ, उहाँको अपेक्षा के थियो, हामी कुराकानी गर्दैछौँ। नमस्कार यहाँलाई।
धन्यवाद।
हजुर
म चाहिँ मालारानी गाउँपालिकाका अधिकांशै जनताहरू अलपत्र परे, खान पनि पाएनौँ, हामीलाई चाहिँ उद्धार गर्नुहोस् भनेर हार गुहार गरेको अवस्थालाई मध्यनजर गरेर म गाउँपालिकाकै निर्णय गराएर म अब उहाँहरूको संरक्षणको लागि जान्छु भनेर अस्ति मात्रै गाउँपालिकाको निर्णय गरेर हिजो मात्रै म बिहान 8:30 बजे म यो रूपन्देही जिल्ला प्रशासन कार्यालयमा आइपुगेँ। त्यहाँ आएर सिडिओ साहबसँग चाहिँ मैले अनुरोध गरेँ, हाम्रा जनताहरू त्यहाँ अलपत्र अवस्थामा छन् अरे। मैले रेकर्ड पाएअनुसार हामी कहाँ मालारानी गाउँपालिकाका 195 जना मान्छेहरू त्यहाँ आउनुभएको छ। उहाँहरूले खाना पनि पाउनु भएको छैन र भचर्दै वल्लो भित्ता र पल्लो भित्ता गराउँदै त्यहाँको भारतीय प्रहरीले चाहिँ लखेटा लखेट पारेको अवस्था छ भन्ने मैले सुने र तत्काल आएर अनि चाहिँ के हो त्यो खाना पनि नपाउने भनेर मैले उहीँबाट फोन मार्फत सिडिओ साहबलाई जानकारी गराएँ। अनि होइन, खाना त दिएको छ होला, खाना दिनुपर्छ, यदि दिएन भने हामी पनि व्यवस्थापन गर्छौँ भनेर सिडिओ साहबले भन्नुभएको थियो। र म बिहान आइसकेपछि अनि हिजो दिउँसो 2 बजे पुनः अस्ति बेलुका दिएको र हिजो 2 बजीतिर फेरि खाना खान दिएको अवस्थालाई पनि थाहा पाइयो। र अनि हिजोदेखि क्वारेन्टाइनको व्यवस्था गरिएको छ, जस्तो हामीले यहाँ वारी यो नेपालमा गरेका छौँ त्यस्तै क्वारेन्टाइनको व्यवस्था गरेर त्यहाँ खानपानको व्यवस्था मिलाइएको छ भन्ने खालको कुरो आयो। र म आफूले के चाहेको भने मैले अरू केही चाहेको होइन, ठिक छ, उहाँहरू क्वारेन्टाइनमै उहाँ नेपालमा गए पनि बस्ने हो र भारतमा भए पनि क्वारेन्टाइनमा बस्न बाध्य छ। अहिले विश्व नै एउटा चाहिँ महामारीको चपेटामा परेको अवस्थामा हामीले जिद्दी गर्न खोजेको होइन, मात्रै के भने हामीले गरेको जस्तो त्यो ससम्मानपूर्वक उहाँहरूलाई खानपान भएको छ कि छैन र म आफै स्वयं प्रत्यक्ष म आफूले आफैले हेरेर जान्छु, उहाँहरूलाई सान्त्वना दिन्छु भनेर मैले धेरै अनुरोध गरेँ। अनुरोध गरे पश्चात एसएसपी कार्यालयबाटै मलाई चाहिँ अनुमति प्राप्त थियो र यहाँ हाम्रो ईश्वर अधिकारी भन्ने इन्सपेक्टर साहबलाई गएर भेट्नुहोस्, त्यहाँ हामीले भनिदिएका छौँ भन्नुभयो। र अहिले भारतीय प्रहरीहरूले जान मिल्दैन, हामी दिँदैनौँ भन्नुभएको छ। तर पनि मैले चाहिँ के भने त्यहाँ अति अति बिरामी भएको जो ढाडको बिरामी हुनुहुन्छ त्यो मालारानी गाउँपालिकाको उहाँको एउटा संरक्षक र उहाँलाई चाहिँ कमसेकम पनि ल्याइदिनुहोस्, हामी औषधि उपचार गर्छौँ भनेर मैले भनेको छु र उहाँहरूले ल्याइदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेरौँ, म त्यही पर्खाइमा यहाँ यो बोर्डरमा बसिराखेको छु। अब त्यहाँ गएर हेर्न भेट्नको लागि त अनुमति पाइएन, तर पनि प्रत्यक्षदर्शीका अनुसार त्यहाँ खानपानको राम्रो व्यवस्था भएको छ, औषधि उपचारको लागि पनि त्यहाँ हुन सक्ने औषधि उपचार हुन्छ भन्ने कुराको हामीलाई जानकारी गराउनु भएको छ।
हजुर हजुर हजुर।
यही बुझ्न म आएको।
जस्तो यहाँ आउनुभयो, योभन्दा अगाडि पनि भारतका विभिन्न ठाउँबाट चाहिँ आउने क्रम रहेको थियो। अहिले चाहिँ तपाईँको मालारानी गाउँपालिकामा भारत अथवा तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको व्यवस्थापन कसरी गर्नुभएको छ र यहाँ जो हुनुहुन्छ उहाँहरूलाई लगेर राख्नको लागि पूर्व तयारी थियो कि थिएन यहाँको गाउँपालिकामा?
हाम्रो भारत प्रवासमा जानुहुने र विदेशमा रहनुहुने कुवेत, दुबई अनि मलेसिया, कतारहरूमा जानुहुने महानुभावहरू प्रशस्तै हुनुहुन्छ रोजगारीको सिलसिलामा। अहिले महामारीको चपेटामा परिसकेपछि उहाँहरू अहिले चाहिँ घरतर्फ आउने क्रम जारी थियो र 60 जना बाहिरबाट आउनुभएको छ र उहाँहरू त्यहाँको परिवारसँग घुलमिल भइसकेको अवस्थालाई मध्यनजर गरेर हामीले के गर्यौँ भने होम क्वारेन्टाइनको व्यवस्था मिलाएका छौँ। त्यो होम क्वारेन्टाइनमा हामीले चाहिँ रातो झन्डा राखिदिएका घरहरू छन्, त्यो घरमा आवत जावत नगर्नु होला भनेर भनेका छौँ र रातो झन्डा प्रत्येकका घरमा छ। 264 घर पुरियालाई हामीले चाहिँ त्यो होम क्वारेन्टाइनको रूपमा परिवर्तन गरेका छौँ भने 18 गतेसम्मको पहिलो लकडाउनको स्थितिसम्म त्यहाँ चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरूका लागि केही अवस्था केही छ कि हामी केही गर्नुपर्छ कि भनेर पनि हामीले चाहिँ कुराहरू उठायौँ, त्यहाँ जनतासँग सोध्यौँ र हामीले 18 गतेको समयसम्मको लागि हामीलाई चाहिँ केही गर्नु पर्दैन, हामी निर्वाह गर्छौँ। त्यसपछिको अवस्थाको लागि यहाँहरूले चाहिँ हामीलाई व्यवस्था नगरेसम्म हामी बस्न सक्ने स्थिति छैन भन्नुभएको हुनाले हामीले चाहिँ तुरुन्तै एउटा चाहिँ यो महामारी प्रकोपको कोष खडा गरेर कोषमा हामीले चाहिँ पैसा जम्मा गर्ने गरेका छौँ र अहिले हाम्रो पहिलो दिनमै हाम्रो चाहिँ यो 18 गते हाम्रो चाहिँ त्यो कोषमा हाम्रो 12 लाख रुपियाँ जम्मा भइसकेको छ र यो सम्पूर्ण महानुभावहरूलाई आह्वान गरेका छौँ। राजनीतिक दलदेखि लिएर कर्मचारीहरू अनि जनप्रतिनिधिहरूको समेत हामीले आह्वान गरेका छौँ र भन्ने हो भने चैतभरिको हाम्रो कसैले पनि कमाइन्छ, कुनै पनि आउँछ अथवा भत्ता सेवा सुविधाहरूबाट कहीँ प्राप्त हुन्छ भने चैत्र महिनाभरिको सबैले त्यहाँ समर्पित हुनुहोस्, त्यहाँ राख्नुहोस् भनेर हामीले भनेका छौँ। र हाम्रो चैत्र महिनाभरिको सारा हामीले पाउने पारिश्रमिक अथवा भत्ता जे जति पाइन्छ त्यो राख्ने भनेर निर्णय भइसकेको छ। र हाम्रा चाहिँ 49 जना जनप्रतिनिधिहरूको चाहिँ त्यो पारिश्रमिक अथवा भत्ताहरू सबै हामीले त्यहाँ दिने प्रतिबद्धता जाहेर गरेका छौँ भने कर्मचारीहरूले पहिलो लटमा हाम्रा मालारानी गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरूले 5 दिनको तलब चाहिँ उहाँहरूले हालिसक्नु भएको छ र शिक्षक महानुभावहरूलाई पनि हामीले आह्वान गरेका छौँ र अन्य सङ्घ संस्थाहरू, सहकारी संस्थाहरूलाई पनि हामीले आह्वान गरेका छौँ र अब भारी रूपमा चाहिँ हाम्रो पैसा हुनेछ। तर हाम्रो चाहिँ के भने अब हामीले चाहिँ खर्च गर्न पाइएन। जस्तै यहाँ मैले हिजो मात्रै प्राप्त जानकारी पाएअनुसार 149 जना मालारानीका 90 जना र अरू अर्घाखाँची जिल्लाभरिका गरेर 139 जना चाहिँ मान्छेहरू यहाँ यो बोर्डरमा हुनुहुन्छ, अलपत्र अवस्था हुनुहुन्छ भने मलाई सिँगै दिनुहोस्, म सिङ्गो मालारानी गाउँपालिकाले बेहोर्ने गरी मैले सबै 149 जनालाई नै मैले यहाँ बस भाडा मिलाएर मैले लैजान्छु भनेको थियो। र हिजो चाहिँ 4 बजीसम्म बसियो। 4 बजीको अन्तिम निर्णय के भयो भने अब यहाँ लान नपाउने, जहाँको त्यहीँ बस्नुपर्ने, त्यहीँ क्वारेन्टाइनको व्यवस्था मिलाउने भनेर दुवै देशको सहमति भए अनुरूप हामीले चाहिँ अवस्थालाई मात्रै हेर्न आयौँ र हिजोदेखि अब लैजाने कुरा चाहिँ माला मारेर बसेको अवस्था हो र हामीले यसरी गएको हो। र अहिले भर्खरै पनि म यो कीटनाशक औषधिहरू जुन हाम्रो रातो झन्डा लगाएका छौँ, त्यो रातो झन्डा लगाएका घरहरूमा कीटनाशक औषधि छिट्ने भनेर अहिले मैले काठमाडौँबाट त्यो औषधिहरू झिकाएको छु र आइपुगेको छैन, अब बाटोमा छ। त्यो कीटनाशक औषधि लिएर म त्यहाँ गएर सबै घरमा छर्कनेछु। र यसरी हामीले चाहिँ सार्वजनिक क्वारेन्टाइनको लागि पनि हाम्रो 9वटा वडा छन्। 9वटा वडामा ठाउँ ठाउँमा न्यूनतम 6 बेडदेखि लिएर 55 बेडसम्मको व्यवस्था मिलाएका छौँ। अहिले हाम्रा सबै ठाउँका हेर्दाखेरि 144 बेड क्वारेन्टाइनको लागि व्यवस्थापन गरेर त्यहाँ खानपिनको व्यवस्था, खानेपानीको व्यवस्था, सार्वजनिक शौचालयको व्यवस्था, अनि हात धुने साबुनहरूको व्यवस्था, अनि सेनिटाइजरको व्यवस्था समेत हामीले गरेको अवस्था हो। र हामीले लान पाए जसरी पनि हामी उहाँहरूलाई त्यो सेवा दिन तत्पर छौँ र हामीले भन्ने गरेका छौँ। हामीले भनेको शब्दमा ध्यान दिनुहोस्, हामीले भनेको कुरालाई अनुशासन लगाइदिनुहोस्। हामी यो रोगबाट कुनै पनि हालतमा मर्न दिने छैनौँ, त्यसलाई हामी चाहिँ यो रोगबाट मर्न नदिने प्रतिबद्धता जाहेर गर्छौँ भनेर हाम्रा त्यहाँ मालारानी गाउँपालिकावासी जनताहरूलाई भनेका छौँ र हामीले चाहिँ ठाउँ ठाउँ प्रचार प्रसार गरेका छौँ। यही हो, हामीले मालारानीले गर्न सिङ्गो तयार
हजुर हजुर, जस्तो अहिले
यो क्वारेन्टाइनमा गएर बस्नको लागि तयार हुनुहुन्छ। हिजोदेखि मसँग सम्पर्क पनि छैन।
हजुर, जस्तो कतिदेखि कति वर्ष उमेरका हुनुहुन्छ? दीर्घरोगी, यहाँले भने जस्तै ढाडको समस्या दीर्घरोगी हुनुहुन्छ कि अथवा यो यहाँ बस्दा बस्दा ढाड दुखेको कि कस्तो खालका व्यक्तिहरू हुनुहुन्छ तपाईँको गाउँपालिकाको?
करिब करिब उहाँहरू 50 उमेर काटेका मान्छेहरू हुनुहुन्छ, दुई चारजना होइन। त्यो ढाडको बिरामी भनेको वृद्ध अवस्था उहाँ यहाँ मजदुरी काम गर्नु भएको बेलामा यो लकडाउन भयो, त्यसले गर्दाखेरि अलपत्र परेको अवस्था हो र उहाँ तीर्थस्थल पनि जानुहुने एकजना मानिस पनि हुनुहुन्छ।
उहाँ अब कुन ठाउँको भन्ने पनि थाहा छैन, मालारानीको हो भनेर मलाई फोन गर्नुभएको छ। त्यही अनुसार मैले चाहिँ सिडिओ साहबलाई भनेको छु र अहिले भर्खरै अनुमति प्राप्त भएको छ। उहाँलाई लगेर औषधि उपचार गर्ने क्वारेन्टाइनमा राख्न सक्नुहुन्छ भन्नुभएको छ। अहिलेसम्म बिरामी आउनुभएको छैन, बिरामी ल्याइदिनु भएको छैन। ल्याइदिनु भयो भने हामीले उहाँलाई जे गर्नुपर्छ त्यो हामी आफै गर्दैछौँ।
हजुर
अरू बिरामीहरू के कस्तो अवस्थामा छन् हेर्न पनि पाइएको छैन, जान पनि पाइएको छैन।
हजुर। अब यहाँ चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले अरू जनप्रतिनिधिहरू अथवा यो सङ्कटमा आम यहाँका भनौँ न मानिसहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
मैले के भन्न चाहन्छु भने अहिले यो विषम परिस्थितिमा विश्वभरि फैलिएको यो महामारी रोगको विरुद्धमा सारा जनमानसहरू अब तयार हुनुहुन्छ। तर पनि हाम्रा भारत प्रवासमा रहनुहुने महानुभावहरू, क्वारेन्टाइनमा बस्नुहुने महानुभावहरूलाई हामीले नेपालमा जे जस्तो खालको बिहेभ गरेका छौँ त्यही बिहेभ गरिदिनको लागि भारत सरकारसँग पनि म अनुरोध गर्न चाहन्छु र हामीले सञ्चारकर्मीहरूले पनि त्यही खालको बिहेभ जनमानसहरूलाई।